नमस्कार। आज म निपात शब्द र वर्णविन्यासमा केन्द्रित भएर कुरा गर्छु। मैले भन्ने गरेको छु, नेपाली व्याकरण नेपालीकै आधारमा, संस्कृतको आधारमा अनि अङ्ग्रेजीको आधारमा पनि अघि बढेको छ। शब्दवर्ग पूर्णत जुन हामी नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक भन्छौँ नि, त्यो 8 प्रकारका शब्दवर्ग त्यो अङ्ग्रेजीको आधारमा ल्याइएको हो। निपात शब्द चाहिँ ती 8 प्रकारले समेट्न नसक्ने छुट्टै विशेषता भएको शब्द हो। यो हामीले निपातको चर्चा संस्कृतमा पाउँछौँ। संस्कृतमा निपात निपततीति निपात, जो आफै खस्छ, आफै आइपुग्छ। अर्थात् कुनै वाक्यको स्वाद परिवर्तन गर्नु पर्यो, कुनै वाक्यमा नयाँ स्वाद दिनु पर्यो, निपात शब्द ल्याइन्छ। निपात शब्दले त्यो वाक्यको स्वादमा परिवर्तन ल्याइदिन्छ। त्यो स्वाद कसैलाई मिठो लाग्ला, कसैलाई नमिठो लाग्ला। त्यो स्वाद भनेको मिठो पनि हुनसक्छ, नमिठो पनि हुनसक्छ। वाक्यको स्वाद परिवर्तन गराउने मसलाको काम गर्ने शब्द हो निपात शब्द। अब निपात शब्द प्रायः एक अक्षरकै हुन्छ। सिद्धान्तत निपात शब्द एक अक्षरको हुन्छ, तर नेपाली भाषामा केही दुई अक्षरका अर्थात् अनेक अक्षरका निपातहरू पनि छन्। त्यो निपातले के गर्छ त? मैले भनिसकेँ, निपातले वाक्यको स्वादमा परिवर्तन गर्छ। यो अँ भन्यो, अँ भन्यो भने त्यो अँ त्यो उच्चारण कस्तो छ है, अँ भनेर विस्मयादिबोधक चिन्ह पनि दिइएको छ लेखेको ठाउँमा भने त्यो अँ चाहिँ विस्मयादिबोधक शब्द हो। तर जाउँ कि नजाउँ, हुन त हो भन्यो, त्यस्तो लेग्रो तानेर बोल्यो। के गरौँ के गरौँको भाव आयो त्यो स्वादभित्र भने त्यो चाहिँ निपात। जाउँ के अरे, यी के गरौँ के गरौँ। अब फेरि यो के बुझ्नुपर्छ भने विस्मयादिबोधक शब्द चाहिँ वाक्यको अगाडि मात्रै आउँछ। निपात शब्द चाहिँ वाक्यको अगाडि पनि आउन सक्छ, बिचमा पनि आउन सक्छ, पछाडि पनि रहन सक्छ। यो निपातको ठाउँ यही हो भन्न सकिँदैन। खै मलाई त थाहा भएन, खै खै भन्यो, फेरि खै खै भनेर विस्मयादिबोधक चिन्ह दिइएको छ भने त्यो फेरि विस्मयादिबोधक शब्द नै हुन्छ। विस्मयादिबोधक चिन्हले विस्मयादिबोधक शब्द बनाउँछ। यो पनि हामीले बिर्सनु भएन। अब हेर्नु, शब्दको रखाइ अगाडि नै हुनुपर्छ। विस्मयादिबोधक शब्द हो भने वाक्यको अगाडि नै हुनुपर्छ। विस्मयादिबोधक शब्द चाहिँ वाक्यको अगाडि नै आउनुपर्छ। तर निपात बिचमा पनि रहन सक्छ, पछाडि पनि रहन सक्छ। म त जान्न, म त जान्न है, यो त बिचमा आयो। तिमी त निकै ठुला कुरा गर्छौ, त बिचमै आयो, बिचमा पनि आउन सक्छ भनेर बुझ्नु पर्यो निपात। म त केही पनि भन्न सक्दिनँ। त ता एकै अर्थका हुन्। न, अब यो न चाहिँ न यताको न उताको भन्यो भने संयोजक भयो, नजाऊ भन्यो भने निषेध बुझाउने पूर्वसर्ग भयो। तर अब न चाहिँ त्यस्तो अर्थमा नआएर तिमी पनि जाऊ न, आउनु मन लाग्छ भने तिमी पनि आऊ न, त्यो न पछाडि प्रयोग भयो नि, यो निपात हो। हो त नि, नि तिमी नै जाने भए जाऊ, तिमी नै आऊ, अरूलाई नपठाऊ, त्यो नै। पो तिमी पो धनी छौ र जति पनि खर्च गर्छ, बिचमा पनि आयो। हेर्नुहोस्। र अब र सम्बन्धित शब्दहरू अथवा वाक्यहरूलाई जोड्नु पर्यो भने संयोजक, अनि यसले अचम्म अलिकति शब्दको पछाडि प्रयोग भयो अनि आश्चर्य व्यक्त गर्यो भने, अलि आश्चर्य आश्चर्य जस्तो कुरा व्यक्त गर्यो भने त्यो चाहिँ निपात हो। र तिमी पनि जान्छौ र आश्चर्य व्यक्त गर्यो तर शब्दको सुरुमा आएन नि, पछाडि आयो। विस्मयादिबोधक त शब्दको सुरुमा आउँछ, आरम्भमै आउँछ, आदिमै आउँछ, शब्दको आदिमै, शब्दको आरम्भमै, के अरे वाक्यको आरम्भमै, वाक्यको आदिमै आउँछ विस्मयादिबोधक। वाक्य आरम्भ हुनुभन्दा पहिले नै विस्मयादिबोधक आउँछ। निपात चाहिँ बिचमा, पछाडि, सुरुमा जहाँ पनि आउन सक्छ। त्यसो हुनाले आश्चर्य बुझाउँदैमा विस्मयादिबोधक हुँदैन, शब्दको पहिले नै अगाडि नै आउनुपर्छ, त्यो अगाडि नै आउनुपर्छ। विस्मयादिबोधक हो भने वाक्यको पहिले नै आउनुपर्छ, शब्दको क्रममा वाक्यको अगाडि नै पहिले नै विस्मयादिबोधक आउनुपर्छ, वाक्यको पहिले नै आउनुपर्छ विस्मयादिबोधक हुनलाई। बिचमा आएर विस्मयादिबोधक हुँदैन। विस्मयादिबोधक कुनै योजनाबद्ध रूपले आउने होइन नि त। विस्मयादिबोधक वाक्यको अन्तमा पनि आउँदैन। बहिनी पनि गइरे, अरे भन्ने अर्थमा बहिनी पनि गइरे, भाइ पनि उत्तीर्ण भयो अरे, यसरी लेख ल सोद्धाखेरि हुन्छ भन्ने अर्थको, ल यसरी लेख ल ल ल ल ल भन्यो भने त्यो फेरि विस्मयादिबोधक, ल ल ल्याइदिउँला, अब त्यो चाहिँ विस्मयादिबोधक भयो। लौ हेर तिमी पनि आएछौ, लौ हेर, यस्तो लौ, त्यो पनि निपात। एकदमै आत्तिएर बोलिएको छ, अकस्मात बोलिएको छ, बिना योजना बोलिएको छ र शब्दको अगाडि आउँछ भने चाहिँ त्यो शब्द, के अरे वाक्यको अगाडि आउँछ भने चाहिँ त्यो शब्द विस्मयादिबोधक हुन्छ। अरू वाक्यका अरू शब्दभन्दा पहिले नै आउँछ विस्मयादिबोधक। आत्तिएर बोलिएको हुन्छ, एकदम आत्तिएर, बिना योजना बोल्दैन भन्दा पनि बोलिन्छ विस्मयादिबोधक। त निपात चाहिँ त्यस्तो हुँदैन, हैन? अनि हाम्रो गाउँमा पनि स्वास्थ्यकर्मीहरू आएछन् अरे, हैन? तिमी त धनीका छोरा हौ क्यारे, हैन? हुन त हो नै, तर के गर्नु, हुन त हो नै, तर के गर्नु नै। ब्यारे होइन ब्यारे, मैले त केही पनि भनेकै छैन, म चाहिँ हिँडेँ। यस्तो अवस्थामा निपात शब्द प्रयोग हुन्छ। निपात शब्दले वाक्यमा मसलाको काम गर्छ, वाक्यको स्वाद परिवर्तन गर्ने काम गर्छ। म हिँडेँ भन्नु र म चाहिँ हिँडेँ भनेपछि म चाहिँ हिँडेँ, तिमीहरू हिँडे हिँड, नहिँड नहिँड। म हिँडेँ भन्दाखेरि चाहिँ आफू मात्रै हिँडेको कुरा आयो। म चाहिँ हिँडेँ भनेपछि त्यहाँ तिमीहरू हिँडे हिँड, नहिँडे नहिँड, त्यस्तो त्यो नयाँ स्वाद पाइन्छ निपातबाट। यो हाम्रो विशेषता, भाषाको विशिष्टता बुझाउने एउटा मसलाको काम गर्ने शब्द हो निपात। र निपातको पनि इकार उकार जो पछाडि आउने हुन् तिनीहरू ह्रस्व नै लेख्ने हो। यहाँभन्दा धेरै कुरा मैले अहिले गरिनँ। आजलाई बिदा पाऊँ। नमस्कार।